कृषि उत्पादन तथा सम्भावनाका दृष्टिले नेपालको पूर्वाञ्चल क्षेत्रको मोरङ जिल्ला निकै महत्त्वपूर्ण रहेको छ। जिल्लाको करिब 20% भूभाग महाभारत, चुरे तथा पहाडी भागमा रहेको यस जिल्लाको 80% भूभाग प्रशस्त उब्जाउ हुने तराई क्षेत्रमा पर्दछ। अन्य तराईका क्षेत्र जस्तै यो क्षेत्रलाई पनि अन्न भण्डारको रूपमा पनि लिन सकिन्छ। आधुनिक उन्नत प्रविधिको प्रयोग तथा व्यावसायिक कृषिमा प्रभाव फैलाउँदै गएको यस मोरङ जिल्लाको भौगोलिक अवस्थिति अनुरूप विभिन्न किसिमका बालीहरूको खोजी, अनुसन्धान तथा बजारको सम्भावनालाई ध्यानमा राखेर खेती विस्तार भइरहेको पाइन्छ। यिनै मध्येको एउटा बाली हो कागती खेती। सुनसरी तथा मोरङ जिल्लामा मात्र वार्षिक करिब 3 करोड रुपियाँको कागती आयात गर्नु परेको यथार्थलाई मध्यनजर गरेर जिल्ला कृषि विकास कार्यालयले पनि कृषकका लागि आर्थिक हिसाबले फाइदा पुग्ने भएपछि जिल्लामा व्यावसायिक कागती खेती विस्तारमा कार्यक्रम सञ्चालन गर्दै आइरहेको पाइन्छ।
खास गरिकन विगत केही वर्ष अगाडिदेखि विभिन्न बालीहरू जुन तुलनात्मक लाभको हिसाबले मुनाफाजनक हुने र सोझै आयात प्रतिस्थापनलाई सहयोग पुर्याउने खालको बालीहरू हेर्दाखेरि कागतीले एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ जस्तो लागेर हामीले कागती बालीलाई अलिकति विस्तार गर्ने, क्षेत्र विस्तार गर्ने र त्यो सँगसँगै यसको प्रविधिमूलक एउटा प्याकेजकै रूपमा अगाडि बढ्ने र कागतीकै पकेटहरू विकास गरेर कागती उत्पादन वृद्धि गर्ने र आयात प्रतिस्थापन गर्ने हिसाबले हामी लागिरहेका छौँ।
बोटमा देखिएका यी रहरलाग्दा कागतीका दाना उत्पादन गर्ने मोरङ जिल्ला टिकली गाछीका कृषक हुन् ढालुराम चौधरी। आफ्नो जीवनमा कागती रोप्ने सोच निकै अघि बनाए पनि 2065 सालमा जम्मा 7वटा कागतीका कलमी रोपेर सुरुवात गरेका थिए। खेती विस्तार हुँदै अहिले यो बगैँचामा 600 बोट कागती पुगिसकेको छ। आफ्नो धान खेती समेत नहुने जमिनमा कागतीको बिरुवा रोपी परीक्षण गरेकोमा उनले यसरी फस्टाउँदो आशा समेत नगरेको उनी स्वयं बताउँछन्।
यो यसरी होला भनेर मैले लगाएको पनि थिएन। एक त सुरुमा मेरो जग्गा नै यस्तो थियो, खोला नालाले भरिएको, जुन खेतमा तपाईँको धान अथवा अरू कुनै बाली चाहिँ नहुने फालिएको जग्गा भनौँ, त्यस्तो जग्गामा मैले कागतीकोबाट नै अब आम्दानी लिन्छु भनेर एउटा मेरो मनमा प्रेरणा आयो।
आफूले सोचे भन्दा पनि राम्रोसँग कागती फस्टाउँदै गएपछि कृषक ढालुराम माझी निकै उत्साहित भए। त्यसपछि क्रमशः कागती खेती क्षेत्र विस्तार गर्दै लगे। स्थानीय बजारमा नै खपत हुने भएपछि उत्पादित कागतीको बजारको कुनै समस्या भएन। व्यावसायिक कागती खेतीबाट भएको आम्दानीलाई मध्यनजर गरेर नै खेती बढाउँदै लगेपछि नाफा पनि बढ्दै गएको प्रति प्रसन्नता व्यक्त गर्दै उनी भन्छन्।
यो 68 सालमा लगभग 80वटा बोट फल्यो, जसमा मैले 1 लाखको हाराहारीमा मैले कागती बेचेँ, दाना बेचेँ। 69मा 250 जति फल्यो, 250 बोट, त्यसमा मैले 2.5 लाख जतिको दाना बेचेँ र 2.5देखि 3 लाखसम्मको मैले अचार बनाएर बेचेँ। अब यो 70मा अब कति हुन्छ, 70मा लगभग 400 गाछी चाहिँ फलेको छ। अहिलेसम्म अब बेच्दैछु, अब कति आउँछ। यो स्थानीय बजारमै तपाईँको दुहबी र खनार, यो प्राय यो दुईटा बजारमै मैले बेच्ने गरेको छु।
कृषक ढालुराम माझी कागती खेती मात्र होइन, यसको बिरुवा उत्पादन गर्ने कार्यमा पनि लागि परेका छन्। हाल वर्षमा 20,000सम्म कागतीका बिरुवा उत्पादन गर्दै आएको बताउने कृषक माझी उत्पादन गरिएको बिरुवाहरू स्थानीय स्तरमा मात्रै होइन, देशका विभिन्न जिल्लामा समेत पठाउने गरेको बताउँछन्। कागतीका बिरुवा कसरी उत्पादन गर्नुहुन्छ, तरिका के छ भन्ने प्रश्नमा कृषक माझी।
तरिका अब यसमा तपाईँको रुट क्रसबाट तपाईँको अलिकति मैले हाँगालाई खुर्केर अनि जुटको डोरी बाँधेर एउटा केमिकल हुन्छ, चाहे रुटन चाहे चिरायु हुन्छ मल्टिप्लेक्सको, त्यो लगाइसकेपछि अनि माटो र पोलिथिनले बाँधेर त्यो एक महिनामा त्यो तयार हुन्छ। बिरुवा यसपालि मैले 20,000को हाराहारीमा मैले उत्पादन गरिसकेको छु। अहिलेसम्म मेरो बिरुवा तपाईँको 7-8 वटा जिल्लामा चाहिँ पुगिसकेको छ। जस्तो अब तपाईँको झापा, इलाम, मोरङ, सुनसरी, सप्तरी, सिराहा अनि उदयपुर, धनकुटा यतिमा चाहिँ मेरो बिरुवा अहिले पुगिसकेको छ।
अहिले कृषक माझीको कागती खेती 1 बिघा क्षेत्रमा फैलिएको छ। बगैँचामा काम गर्ने 7-8 जना कामदारहरू राखेका छन्। उत्पादित कागतीको दानाका अलावा कागतीको अचार बनाएर बेच्दा झनै राम्रो आम्दानी भएको बताउँछन्। कृषकहरूलाई कागती खेतीमा आकर्षित गराई खेती विस्तार गर्नको लागि कृषक ढालुरामले कागती कृषक समूह बनाएका छन्। मजदुरीको लागि युवाहरू विदेशीको तर्फ गुनासो गर्दै पैसा कमाउन विदेश नै जानु नपर्ने सम्भावनालाई हेरेर कृषि पेसा गरे यसैबाट राम्रो आम्दानी हुने कुरा निर्धक्क हुँदै भन्छन्।
अनि यो विषयमा म त हेर्नुहोस् धेरै कुराहरू मैले गरी पनि सकेको छु कि पैसा कमाउनलाई विदेश गइराख्नु पर्दैन। आज मलाई पनि लाग्छ कि हजारौँ हजार युवा युवतीहरू बेरोजगार भएर भनौँ विदेशमा पैसा कमाउनेतिर लागेको छ। मलाई लाग्छ कृषिमा यदि उहाँहरूले लाग्नुभयो भने विदेश जानु पर्दैन पैसा कमाउनलाई।
कृषक ढालुरामले कागती खेतीमा देखाएको उत्साह, उनले प्राप्त गरेको सफलताले धेरैलाई आकर्षित बनाएको छ। जिल्ला कृषि विकास कार्यालयले कागती खेती विस्तारमा गरेको पहल र स्थानीय स्तरमा कृषक ढालुराम माझीले व्यावसायिक कागती खेती विस्तारमा पुर्याएको प्रयासलाई सराहनीय ठानिएको छ। कागती खेतीमा कृषकलाई पुर्याउने सहयोग स्वरूप नै जिल्ला कृषि विकास कार्यालयले कृषक माझीले गरेको कागती खेती व्यवस्थापनलाई प्राविधिक रूपले झन चुस्त बनाउन विभिन्न किसिमले सहयोग पुर्याउँदै आएको छ। यसका साथै नर्सरीमा उत्पादन गरिएको बिरुवा ढुवानी तथा अन्य प्रशोधन कार्यमा पनि सघाउँदै आएको छ।
हाम्रो ढालुराम माझीज्यूले जुन प्रयास गर्नुभयो विगत 7-8 वर्षदेखि र हाम्रो सम्पर्कमा आइसकेपछि हामीले प्राविधिक रूपले केही कुराहरू उहाँहरू समक्ष राख्यौँ, जस्तै बिरुवाको छनौट, काटछाँट लगायतका रोग किराको कुराहरू पनि गऱ्यौँ र बिरुवाको उचित व्यवस्थापनको कुराहरूबाट हामीले सुरुवात गऱ्यौँ र त्यसमा उहाँ सकारात्मक रूपले अगाडि बढ्नुभयो। त्यस पछाडि बिरुवा उत्पादनमा उहाँको विशेष योगदान रह्यो र धेरै नै बिरुवाहरू नर्सरी गर्ने अभिप्रायमा पनि उहाँ लाग्नुभयो। त्यसको लागि हामीले भर्खरै मात्रै नर्सरी स्थापना गर्ने उद्देश्यले विभिन्न प्याकेजमा अब स्प्रेयरदेखि लिएर अन्य औजार उपकरणहरू र केही अनुदानमा अन्य कार्यक्रमहरू पनि दिने कार्यक्रम हामीले गरेका छौँ। त्यस्तै गरिकन अन्य क्षेत्रलाई पनि अहिले खास गरिकन बिरुवामा ढुवानी गरिदिने, ढुवानी अनुदान दिने र बिरुवाको मूल्यमै अनुदान दिने कार्यक्रमहरू चाहिँ यो गत साल र यस वर्ष हामीले बढाएका छौँ। र भविष्यमा जस्तै नयाँ नर्सरी स्थापना, त्यस्तै अब विभिन्न जातीय पहिचानहरू संरक्षण गर्ने, त्यस्तै बढीभन्दा बढी बिरुवा उत्पादन गर्ने, बेर्नाहरूको खास गरिकन स्वस्थ बेर्ना उत्पादन गर्नेतर्फ अगाडि बढ्ने र साथसाथै हामीले केही प्रशोधन जस्तै जाम जेली जुस देखि लिएर यो अचार बनाउनेमा व्यावसायिक कृषि विकास आयोजनासँग समेत समन्वय गरेर अन्य केही कृषकहरूलाई कागती उत्पादनका साथसाथै त्यसलाई केही रूपमा प्रशोधन गर्ने कार्यक्रममा पनि उहाँहरूलाई सहभागी गरायौँ र त्यसको प्रतिफल राम्रो छ। जस्तै एउटै भनौँ कागती बालीबाट विभिन्न प्रकारले उहाँहरूले आम्दानी गरिराख्नु भएको छ। पहिलो त ताजा कागती बिक्रीबाटै उहाँहरूको आम्दानी भइरहेको छ। त्यसै गरिकन बिरुवा उत्पादन गरिराख्नु भएको छ, बिरुवाबाट बिक्री वितरण भइरहेको छ, त्यसबाट आम्दानी भएको छ। र त्यसै गरिकन यो अचार पनि तयारी गर्नुहुन्छ, बढी उत्पादन भएको कागतीलाई अचारमा परिणत गरेर त्यसबाट पनि उहाँहरूले आम्दानी गरिराख्नु भएको छ। र एउटा यो संरक्षण गर्ने पनि जुन कागती हाम्रो बिक्री नभएको अथवा बढी उत्पादन भएको कागतीलाई अचार बनाउँदाखेरि वर्षौँसम्म पनि राख्न सकिने गरी स्थानीय तरिकाले नै उहाँहरूले गरिराख्नु भएको छ र त्यसमा केही थप नयाँ प्रविधिहरू उहाँहरूले पाउनुभयो भने यो अझै गुणस्तरीय हुन जान्छ।
खास गरी गुणस्तरीय फल उत्पादनको साथै नर्सरीमा स्वस्थ बिरुवा उत्पादन गर्नको लागि नर्सरी तथा बगैँचामा राम्रो व्यवस्थापनमा ध्यान पुर्याउनु पर्ने जस्ता कुरामा जिल्ला कृषि विकास कार्यालयले निकै ध्यान पुर्याउँदै आएको छ। यसका साथै कागतीका बोट तथा बिरुवामा लाग्न सक्ने विभिन्न किसिमका रोग किराहरूबाट जोगाउन उचित रूपमा कीटनाशक विषादीको प्रयोग पनि आवश्यक रहेकोतर्फ कृषि विकास कार्यालयले कागती खेती गर्ने कृषकलाई जानकारी गराउँदै आएको छ।
अरू बालीहरूमा जस्तै कागतीमा पनि अब रोग र किराको प्रकोप प्रशस्तै पाइन्छ। विशेष गरी मोरङ जिल्लाका कागतीहरूमा चाहिँ यो लिफ माइनर भन्ने किरा, त्यसपछि तपाईँको कागतीमा हाँगाको गवारो, त्यसपछि अब रोगहरूमा चाहिँ बोटको टुप्पाहरू सुकेर मर्ने हैन, त्यसपछि फल चाहिँ फुट्ने अनि फलहरू झर्ने यस्ता कुराहरू छन्। तर अब यी कुराहरू व्यवस्थापकीय पक्षबाट र बिरुवाको स्रोत र बिरुवाको स्वस्थतासँग र किसानले गर्ने व्यवस्थापनसँग समेत सम्बन्धित रहन्छन्। जहाँसम्म रोग र किराको प्रकोप देखा परिसके पछाडिका व्यवस्थापकीय पक्षहरूमा अब फल फुट्नेको लागि हामीले बोरन भन्ने तत्त्व चाहिँ माटोमा बोटमा प्रयोग गर्न भन्छौँ। अब लिफ माइनर जो पातमा जोत्ने एक किसिमको लेख्ने किराहरू समेत भन्नुहुन्छ किसानहरूले, त्यस्तो किराको प्रकोप पाइएको बेला हामीले प्राङ्गारिक विषादीहरू बनाएर प्रयोग गर्नेदेखि लिएर रासायनिक तरिकाले अब यसको लागि चाहिँ बजारमा पाइने कीटनाशक विषादीहरू साइपरमेथ्रिन, मालाथाइन जस्ता विषादीहरू प्रयोग गर्न लगाएर इमिडाक्लोप्रिड भन्ने जस्ता विषादीहरू हामी यसको लागि सिफारिस गर्छौँ। किसानको नजिकमा कुन उपलब्ध छ र समस्या कस्तो छ त्यसको आधारमा हामी उहाँहरूलाई अनुरोध गर्छौँ।
मोरङ जिल्लामा देखिएको कागती बाली विकासको सम्भावना तथा मागलाई ध्यानमा राखेर जिल्ला कृषि विकास कार्यालयले कागती खेतीलाई प्रमुख प्राथमिकताका साथ पकेटको रूपमा अघि बढाउने सोच लिएको छ। यसको लागि व्यावसायिक तवरले कागती खेती गर्ने कृषकहरूलाई विशेष अनुदान सहयोगमा बिरुवा वितरण गर्ने कार्य पनि जिल्ला कृषि विकास कार्यालयले गर्दै आएको छ।
अहिले मोरङ जिल्लामा म सबभन्दा बढी कागतीमा जोड दिएछु मुख्य गरेर एउटा फलफुलमा, र यसको सम्भावना पनि धेरै गाविसहरूमा छ, जस्तै डङ्गराहा, मधुमल्ला, याङसिला, इन्द्रपुर, मृगौलिया, यी गाविसहरूमा एकदम यसको बृहत सम्भावना पनि छ। र विगत 3 सालदेखि हामी 50% अनुदानमा कागतीको बिरुवा पनि वितरण गर्ने लक्ष्य राखेको थिएँ र त्यो अनुसार हामी गाउँ गाउँमा अहिले बिरुवा पनि दिइरहेछौँ। वास्तविकमा कागती एकदमै प्रोफिटेबल जब हो र मोरङको र सुनसरीमा मात्रै वर्षको 3 करोडको कागती तपाईँको इन्डियाबाट आयात भइरहेछ। र यसलाई मेरो विचार के छ, यो गाउँ गाउँमा पकेट क्षेत्रमा यो दुईटा चारवटा बोट दिएर यो तरकारीको बिउ जस्तै बाँटेर केही हुनेवाला छैन। कम्तीमा एउटा किसानले मिनिमम 2 कट्ठा लगाउनै पर्छ, त्यो मेरो व्यक्तिगत अवधारणा हो। र त्यो अनुसार मैले यसपालि पनि विभिन्न ठाउँमा पकेट क्षेत्रमा जुन उहाँको अवधारणा अनुसार नै मैले कागतीको पकेट क्षेत्रहरू अहिले विस्तार गर्दैछु।
मोरङ जिल्लामा कागती खेतीको लागि देखिएको उपयुक्त अनुकूल वातावरण र स्थानीय मागलाई मध्यनजर गर्दै जिल्ला कृषि विकास कार्यालयबाट कागती खेतीको व्यावसायिक विकास गर्न गरेको पहलको साथै कागती खेतीप्रति कृषकहरूले देखाएको चासो र हालसम्म कागती खेतीबाट कृषकले प्राप्त गरेको प्रतिफललाई हेर्ने हो भने निश्चय नै अबको छोटो समयमै कागती उत्पादनको लागि नमुना क्षेत्रको रूपमा मोरङ जिल्लाले आफ्नो अलग पहिचान स्थापित गर्न सक्षम हुनेतर्फ बलियो आशा राख्न सकिन्छ।